र हामीले त्यतिखेर भनेका पनि थियौँ राष्ट्रसभाका साथीहरूलाई, अहिले प्रचण्डजीको भर गरेर जानुभयो भने तपाईँ धोका पाउनुहुन्छ। हिजो प्रचण्डजीलाई भर गरेकै कारणले आज रवि लामिछाने थुनिनु परेको छ। प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि नै टिआरसी जसरी हाम्रो टिओआर बन्ने कुरामा कुन कुन सहकारीको छानबिन गर्ने भन्दा काङ्ग्रेस एमालेहरू नमिलेका सहकारीको मात्रै छानबिन गर्ने भन्ने टिओआर जो प्रचण्डले घुमाउरो पारामा गरे र आज अन्तत रवि जेल गए। हिजो राष्ट्रसभाका साथीहरूलाई हामीले भनेका हौँ, यसरी साथ च्याप्नुपर्ने आवश्यकता छैन, भोलि धोका खानुहुन्छ भन्ने कुरा आज धोका पाउनु भएको छ। त्यो भएको हुनाले हामी चाहिँ त्यो पक्षमा छैनौँ, हामी सिङ्गल छौँ, एक्लै छौँ, हामी निरन्तर लडिरहन्छौँ। यसमा भोलि हाम्रो मुद्दामा साथ दिन कोही आउँछन् भनेपछि ठिकै छ, तर यसरी यी छेपारोको जस्तो रङ प्रवृत्ति गर्नेहरूसँग सहकार्य गरेर अगाडि बढ्दैन। अब यो चाहिँ अग्नि सापकोटा प्रकरण हो, किनभने अहिले पनि प्रष्टै मैले त अस्ति नै भनेको थिएँ, अहिले मात्र होइन, यो करिब करिब संसदको यहाँभन्दा 10-12 दिन अगाडि नै मैले एउटा सार्वजनिक रूपमै यसको मैले स्टाटस लेखेको थिएँ। त्यो कुरालाई लिएर हिजो प्रचण्डले पनि जवाब दिनुभएछ। कमरेड प्रचण्डलाई म भन्न चाहन्छु, नेपालीका आँखामा छारो हाल्ने काम बन्द गर्नुहोस्। फौजदारी कसुर त्यो पनि ज्यान मार्ने उद्योगमा कुनै पनि व्यक्तिलाई सम्मानित अदालतले छानबिन गर, उसलाई अनुसन्धान गर भनेर आदेश दिने बित्तिकै त्यस्ता व्यक्तिहरू बाहिर बसेर अनुसन्धान हुँदैनन्। त्यस्ता व्यक्तिलाई, ज्यान मार्ने उद्योगका व्यक्तिलाई हिरासतमा लगेर अनुसन्धान गर्ने नेपालको कानुनी प्रवृत्ति र कानुनी नियमावली नियम छ। तर अग्नि सापकोटाको हकमा त त्यो भएन। किन भएन भने भिजिट भिसामा चाहिँ प्रचण्डजी पछाडि हट्ने, उहाँले छोड्ने, उता अग्नि सापकोटा छोड्ने।